नमस्कार, कार्यक्रम सुनाैलाे भविष्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश केसी। बालबालिकाहरूको सुनाैलाे भविष्य निर्माणमा अभिभावकहरूले खेल्नुपर्ने भूमिकाबारे आम नागरिकहरूलाई जानकारी दिने उद्देश्यले दाङ भ्याली मावि तुलसीपुरको परिकल्पनामा र लाइभ प्रदेशको सहकार्यमा तयार पारेको कार्यक्रम हो सुनाैलाे भविष्य।
कार्यक्रम सुनाैलाे भविष्य स्थानीय क्षेत्रमा प्रत्यक्ष रूपमा अभिभावक टोलका अध्यक्षहरूसँग अन्तर्क्रिया गरी तयार पारेको कार्यक्रम हो। अब भने हामी ढिला नगरी आजको अंक हेरौँ है त।
हामीले खाना पनि धेरै खायो भने विष हुन्छ। त्यसैले कुनै भाइ बहिनीहरू थोरै चाहिँ गरी बाटो बिराउन थाल्ने, साथीभाइको सङ्गतले कुलततिर फस्दिने, जाँड रक्सी जुवा तासतिर चाहिँ लुकी छिपी लाग्ने र एउटा तरिकाले चाहिँ त्यो उमेरका भाइ बहिनीलाई पनि गाँजा भाङ धतुरोमा फसाउने गिरोह पनि हामीले समाजमा चाहिँ हुँदो रहेछ भन्ने कुरा अलिअलि अनुभूति गर्दैछौँ। यो पनि हाम्रो अहिले समस्या भएर आएको छ। अर्कोतर्फ प्रविधिको विकाससँगै हाम्रा भाइ बहिनीहरू अलि बढी चाहिँ मोबाइलमा चाहिँ समय व्यतीत गर्न थाले, विद्यालयको होमवर्क पुरा गर्दैनन् र यदि चाहिँ होमवर्क पुरा गर्नै पर्यो भने राति अबेरसम्म बस्नुपर्ने बाध्यता र जसले गर्दा भाइ बहिनीको स्वास्थ्यमा स्वास्थ्य समस्या चाहिँ देखा पर्न थालेको कारणले गर्दा यतातिर पनि हामीले छलफल गर्नुपर्छ है भन्ठानेका छौँ र हामीले बेला बेलामा यो कुराहरू पनि उठाइरहेका हुन्छौँ। र यहाँ थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरू चाहिँ ज्ञानी हुनुहुन्छ जस्तो लाग्छ। यहाँहरू त्यति धेरै मोबाइल हेर्ने जस्तो लागेन। दिनदिनै भाइ बहिनीलाई पढाउँदै गर्दा सानो चाहिँ मन्टेसरी प्ले ग्रुपको भाइ बहिनीदेखि लिएर 11-12 का भाइ बहिनीसँग म दिनदिनै चाहिँ भेटघाट गरिरहेको हुन्छु। मोबाइल हेर्ने भाइ बहिनीहरूको आँखा हेऱ्यो भने यहाँनिर कालो बसेको हुन्छ। हामी जस्तै बुढो मान्छेको जस्तै आँखा चाहिँ अलि चाहिँ यो मसलहरू अलि नरम भएको देखिन्छ, सिधा हेर्न सक्नु हुँदैन, आँखामा आँखा जुदाएर हेर्न नसक्ने र पढ्दा पढ्दै चाहिँ यसो टोलाएर यतातिर फर्किने यस्तो खालको लक्षणहरू आजभोलि मोबाइल हेर्ने भाइ बहिनीहरूको देखा परेको छ। तपाईँहरू जस्तै हामी सानो क्लासमा पढ्ने बेलामा हाम्रो गुरुहरूले यसरी ओठ हेर्नुहुन्थ्यो, यसो गराएर दाँत हेर्नुहुन्थ्यो, चुरोट खाएको ओठ चिनिहालिन्छ भन्नुहुन्थ्यो, खैनी खाने दाँत चिनिहालिन्छ भन्नुहुन्थ्यो। त्यस्तै यो त कसरी चिन्नुहुन्थ्यो होला गुरुहरूले भन्ने लाग्थ्यो। तर आजभोलि हामीलाई पनि अनुभव भयो कि हामीले भाइ बहिनीको आँखा हेर्दा पनि थाहा हुन्छ कि मोबाइलमा कति समय बस्नुहुन्छ भनेर। त्यसैले अब भाइ बहिनीहरूलाई म यहाँ धेरैजना भाइ बहिनीहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूले धेरै मोबाइल हेर्नुभयो भने तपाईँलाई पढाउने गुरुहरूले चिनिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ, आँखै हेरेर पनि थाहा हुन्छ। त्यसैले अब धेरै मोबाइल नहेर्नु होला। धेरै मोबाइल हेर्दाखेरि के के हुन्छ त? एउटा त तपाईँहरूलाई होमवर्क गर्ने समय पुग्दैन, हैन, सुत्ने समय पुग्दैन। होमवर्क नगर्यो भने विद्यालयमा गुरु गुरुआमा रिसाउनुहुन्छ र समयमा सुतेन भने स्वास्थ्य राम्रो हुँदैन। फलस्वरूप हाम्रो सम्झने सक्ने क्षमता पनि कमजोर हुन्छ अनि हाम्रो पढाइ बिस्तारै कमजोर हुँदै जान्छ। धेरै मोबाइल हेर्ने भाइ बहिनीहरू त अझ धेरै चाहिँ शरीर दुख्ने, जोर्नीहरू दुख्ने, अनि झर्किने, फर्किने, बाबा मम्मीले बोलाउँदाखेरि एक्कासी चाहिँ रिसाउने, त्यस्तो खालको चाहिँ प्रवृत्तिको विकास हुन्छ। यदि त्यस्तो भयो भने बाबा मम्मी पनि रिसाउने होला, गुरु गुरुआमा पनि रिसाउने होला, साथीभाइ पनि रिसाउने होला, अनि हामीलाई कसले माया गर्छ त? त्यसो भएको हुनाले यो जुन मोबाइल धेरै हेर्ने बानी छ यसलाई हामीले कम गर्नुपर्ने छ, ताकि हामी भोलि ठुलो चाहिँ मान्छे बन्नुपर्ने छ। हामीले असल स्वास्थ्य, असल चाहिँ के अरे दिमाग र असल नागरिक भएर हामी बाँच्नु पर्ने छ। त्यसैले बाबा मम्मीले भनेको मान्नुपर्ने छ, विद्यालयमा गुरु गुरुआमाले भनेको पनि मान्नुपर्ने छ। र त्यति मात्र होइन, अझ अर्को समस्या के पनि देखा परेको छ भने भर्खर जन्मेको ससानो 2-2.5 वर्षको बाबु नानीलाई पनि हामीले मोबाइल देखाउँदै खाना खुवाइराखेका हुन्छौँ र भाइ बहिनी मोबाइलमा भुल्दै गर्दा हामीलाई खाना पकाउन सजिलो हुन्छ होला, अरू काम गर्न सजिलो हुन्छ होला। त्यो सजिलोको कारणले हामी मोबाइल थमाइदिन्छौँ र आफ्नो काम गर्छौँ। र यसको प्रभाव के देखा परेको छ भने उमेर 6-7 वर्ष हुँदा पनि भाइ बहिनीहरूको बोली फुट्दैन र विद्यालयमा पढाउँदाखेरि कपुरी क भन्दा नबोलिदिने, खरायो ख भन्दा नबोलिदिने, यस्तो समस्या आइसकेको छ। र बाबा मम्मीले मेरो बच्चा त बोल्दैन, लाटो हुने भयो, डाक्टर कहाँ गएर जताउनुहुन्छ, पैसा खर्च गर्नुहुन्छ, यो जिब्रोमा समस्या हो कि अरू समस्या हो कि भन्ठान्नुहुन्छ, तर वास्तवमा केही पनि समस्या हुँदैन। त्यो समस्या भनेको त्यो मोबाइल हेर्दा हेर्दा बोली फुटेको होइन। किन फुटेन भन्दा त्यहाँ चित्र आइहाल्छ, आँखाले बुझिहाल्छ, त्यहाँको कुरा कानले सुनिहाल्छ, मुखले किन बोल्नु पर्यो त? बोल्नै पर्दैन। बोल्न नपरेपछि छोराछोरीले बोली सिक्दैनन्, अनि फलस्वरूप चाहिँ मेरो छोराछोरी लाटो भयो कि, अनि हस्पिटल जाने, पैसा खर्च गर्ने, त्यति मात्र होइन, भाइ बहिनीहरूको चाहिँ सम्झने क्षमता पनि कमजोर हुन्छ, इष्टमित्रलाई सिधा नहेरिदिने, तलतिर फर्केर चाहिँ ढोग्ने, आफ्नो बाटो लाग्ने, आएको घरमा आएको पाहुनासँग बोल्दा पनि नबोल्ने, यस्तो खालको समस्याहरू अहिले अत्यन्त धेरै बढ्दै गएको छ। जसले गर्दा तपाईँ हाम्रा छोराछोरी यो यदि यो क्रम यसरी बढ्दै जाने हो भने भविष्यमा मोबाइलमा धेरै बस्ने, समयमा नखाने, कुनै काम गर्नमा जाँगर नगर्ने, काममा ध्यान नदिने हो भने भोलि जागिर कसरी गर्लान्, भोलि खेतबारीमा चाहिँ खेती किसान कसले गरिदिने हो, तपाईँ हाम्रो दोकान पसल कसले हेरिदिने हो, छोराछोरी त मोबाइलमा चाहिँ नसा लतमा फसिसकेका हुन्छन्। र अब आउने पिँढी यस्तै गरी अगाडि बढ्ने हो भने तपाईँ हाम्रा छोराछोरीले आफ्नो जीवन निर्वाह गर्न नसक्ने दिन आउँछ कि भन्ने पनि चिन्ता बढिरहेको छ। त्यसैले म आज सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूसँग भएको चाहिँ सल्लाह अनुसार आज हामीले जहाँ रक्सी चुरोट बिडी पनि त्यो लतबाट छोराछोरीलाई बचाउनु छ र त्योभन्दा पहिला हामीले मोबाइलको एडिक्सन, जहाँबाट निलो रङ ब्लू रेजहरू आउँछ, जसले निद्रा पनि लाग्न दिँदैन, जसले हाम्रो सम्झन सक्ने क्षमता पनि कमजोर बनाइरहेको छ, यसलाई बेलैमा चाहिँ हामीले अलिकति बुद्धि पुर्यायो भने पक्कै पनि हाम्रा छोराछोरीहरूले सन्तुलित रूपमा चाहिँ अहिलेको प्रविधिलाई सदुपयोग गर्नेछन्। खास गरी हामीले कम्प्युटर चलाउन जान्नुपर्छ, मोबाइल चलाउन जान्नुपर्छ, अहिलेको प्रविधि इमेल इन्टरनेटदेखि लिएर सबै सुविधालाई सदुपयोग गर्न जान्नुपर्छ। हामी पनि कोही भन्दा कम हुने होइन, तर यसको अर्थ के हो भने हजुर हामीले जे चिज पनि चाहिने भन्दा बढी गर्यौँ भने त्यो विष हुन्छ। हामीले खाना पनि धेरै खायो भने विष हुन्छ। त्यसैले कुनै पनि चिज चाहिने भन्दा बढी गर्नुलाई हामीले कुलत भन्छौँ र त्यो कुलतमा चाहिँ तपाईँ हामी छोराछोरीलाई फस्न नदिउँ। जो म उहाँहरूलाई के अनुरोध गर्छु भने जसरी आज यहाँ भाइ बहिनीहरूलाई राख्नुभयो, हामीले आज यो कार्यक्रममा चाहिँ अन्तर्क्रिया गर्दैछौँ। त्यसै गरी हामी टोलको नेताजीहरूलाई के भन्छौँ भने कमसे कम वर्षमा 2-4 वटा बैठकमा आज जस्तै गरेर ससाना भाइ बहिनीहरूलाई मिटिङमा राखिदिनु होला र त्यो मिटिङमा कहिलेकाहीँ चाहिँ भाइ बहिनीहरूका सवालमा एजेन्डा उठाउनु होला कि हाम्रा भाइ बहिनीहरू हाम्रो टोलमा के कस्ता चाहिँ छन्, कतै कुलतमा लागे कि, कतै चाहिँ नराम्रो बानीमा फसिरहेका छन् कि, कसको बच्चाले के प्रगति गर्यो होइन, यो सल्लाहहरू गर्नु होला। उनीहरूलाई पनि सोध्नु होला कि तिमीहरूलाई के चाहिएको छ होइन। खाली कोठामा बसेर मोबाइल हेरिरहेको देखेर गाली मात्रै गर्ने होइन, उनीहरूको पनि मनको कुरा बुझ्न पर्यो। कतै खेल्ने ठाउँ नभएर हो कि, यदि सम्भव छ भने नजिकै खेल्ने ठाउँ बनाइदिनु पर्यो। सबै मिलेर एउटा साझा चाहिने गरी जग्गा कहाँ छ, नभए स्थानीय सरकारलाई भन्ने, भलिबल माग्ने हो कि, ब्याडमिन्टन माग्ने हो कि, अथवा चाहिँ रिङ डोरी माग्ने हो कि, के चाहिँ सम्भव छ। भाइ बहिनीहरूलाई चाहिँ सामाजिक बनाउनको निमित्त कोठाभित्र राखेर हुँदैन। भाइ बहिनीहरूलाई मान्छेलाई मान्छे बनाउन मान्छेकै बिचमा राख्न पर्छ। त्यसैले विद्यालयमा पठाएको पनि हामीले सामाजिकीकरण गर्नको निमित्त हो। त्यहाँ विभिन्न चाहिने तह र तब्काको एउटा चाहिँ के अरे मजदुरी गर्नेदेखि लिएर ती शिक्षक डाक्टरको चाहिँ बच्चाहरूको साथमा तपाईँ हाम्रा छोराछोरी हुन्छन्, सबैको चाहिँ के अरे राम्रो नराम्रो कुराहरू घुलमेल हुन्छ र जसले गर्दा तपाईँ हाम्रा भाइ बहिनीहरू चाहिँ सिक्छन् भने जस्तै समाजबाट पनि भाइ बहिनीले सिक्ने भएको हुँदा हाम्रो समाजमा पनि भाइ बहिनीहरू एउटाले देखेर अर्कासँग झर्किने फर्किने होइन, मिलेर खेल्ने बनाउनु पर्यो। सानैदेखि त्यो बानी पऱ्यो भने पछि ठुलो गएर तपाईँ हाम्रो उमेरमा जाँदा पनि यो घर त्यो घरका मान्छेहरूमा मेलमिलाप हुन्छ अनि हाम्रो गाउँ टोल सुन्दर हुन्छ।
रमाइलो हुन्छ, बस्न लायक हुन्छ र तपाईँ हामी बुढो वृद्ध हुँदाखेरि साँच्चीकै चाहिँ के अरे स्वर्ग जस्तै भए स्थानमा हामी बसेको महसुस हुन्छ। होइन भने अहिलेदेखि चाहिँ हामी एकाङ्की भयौँ, कसैसँग पनि नबोल्ने, खालि चाहिँ प्रविधिमा झुन्डिने, खालि चाहिँ स्क्रिनमा बस्ने हो भने पक्कै पनि हामी भोलिको दिनमा के हुनेछ त भन्दा मान्छे एउटा घरको मान्छेले अर्को घरको मान्छे नचिन्ने, यस्ता टोल संस्थाहरू चाहिँ बिस्तारै चाहिँ निष्क्रिय हुने त्यो दिन पनि आउन सक्छ। त्यसैले हामीले तपाईँहरूलाई यो कार्यक्रममा खास गरी चाहिँ के कुरा चाहिँ जोड गर्छौँ भने टोलका बैठकमा बाटोघाटो पिच गर्ने, नाला बनाउने, बत्ती चाहिँ जोड्ने, पिउने पानीका धाराहरूको मात्रै कुरा लिएर तपाईँहरू चाहिँ जाने होइन। छोराछोरीको भविष्यको निमित्त के कुराको चाहिँ आवश्यकता पर्छ ती कुराहरू पनि एजेन्डा बनाएर जानुहोला भन्ने कुरा अनुरोध गर्दै अलि धेरै लामो भयो कि अब चाहिँ फेरि पछिको अन्तर्क्रियामा चाहिँ हामी अरू कुराहरू उठाउने प्रण गर्दै अब एकैछिनमा हाम्रो अध्यक्षज्यूले केही कुरा राख्नुहुनेछ, त्यसपछि हामी सबै मिलेर हाम्रा समस्याहरूको बारेमा अन्तर्क्रिया गर्नेछौँ भन्ने कुरा राख्दै मेरो चाहिँ भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सुनाैलाे भविष्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश केसी। बालबालिकाहरूको सुनाैलाे भविष्य निर्माणमा आम अभिभावकको भूमिका कस्तो हुन्छ, एउटा शिक्षकको भूमिका कस्तो हुन्छ र यो समाजको भूमिका कस्तो रहन्छ भन्ने विषयमा आम नागरिकहरूलाई यसको बारेमा जानकारी दिने उद्देश्यले यस कार्यक्रमको परिकल्पना गरिएको हो। विशेष गरी तुलसीपुरमा रहेको दाङभ्याली माविले यस्ता खालका कार्यक्रमलाई प्राथमिकता दिँदै आएको छ, किनकि वर्तमान समयमा बालबालिकाहरूमा कस्तो खालको समस्या देखिएको छ भनेर तत्कालीन समस्यालाई मध्यनजर गर्दै र जरैबाट फाल्नको लागि यस्ता खालका कार्यक्रम गर्दै आएका छन्। यो कार्यक्रम हामीहरूले तुलसीपुरका 1900 वडाका टोलहरूमा गर्ने प्रतिबद्धता जनाएका छौँ र निरन्तर गरिरहनेछौँ। र त्यसै क्रममा यहाँ आज पनि यो मानव विकास टोलमा पनि आइपुगेको छ। अब भने हामी केही प्रतिनिधिमूलक पात्रहरूसँग कुराकानी गर्नेछौँ र बुझ्नेछौँ कि उनीहरूसँगै कि कसरी उहाँले आफ्नो बालबालिकाहरूलाई हुर्काउँदै हुनुहुन्छ, रहनसहनमा ध्यान दिँदै हुनुहुन्छ भनेर। कार्यक्रममा स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
यहाँको नाम?
मेरो नाम कृष्णा केसी, तुलसीपुर 6 रजाैरा मानव टाेल विकासमा पर्छ।
हजुरलाई के लाग्छ, यो बालबालिकाको सुनाैलाे भविष्य निर्माण गर्नका लागि अभिभावकको यसमा भूमिका कस्तो हुने गर्दछ?
यसमा त मैले मेरो अनुसार भनौँ, मेरो सोच अनुसार के भन्छु भने बालबालिकाको भविष्यको लागि स्कुलमा त बच्चा बच्चीले 6 घन्टा बिताउने हो, त्योभन्दा अरू दिनको लगभग 18 घन्टा त घरमै हुन्छन् बच्चा बच्ची। त्यही भएर बाबुआमाको एकदमै हात हुन्छ जस्तो लाग्छ।
यस बालबालिकाको पनि उपस्थिति एकदमै निकै देखिएको छ र यस समाजमा बालबालिकाको अवस्था कस्तो रहेको छ, बिग्रेका सुध्रेका?
बजार मान्छेहरूले बजारमा धेरै बालबालिकाहरूले कोठाभित्र बस्ने, मोबाइल हेर्ने, गुम्सिने गर्छन्। अलिकति गाउँमा बच्चा बच्चीहरू एक्टिभ बढी देखिन्छन्, किनकि उनीहरू ग्वाला जाने, घाँस काट्ने, बाहिर बाटामा दौडिन्छन्। त्यो हिसाबले मलाई चाहिँ यो मानव टोलमाका बच्चा बच्चीहरूलाई यहाँ चौर पनि भएको भएर त्यतिकै धेरै कोठाहरूमा व्यस्त नभएर चौरहरूमा अनि साइकलहरू कुदाउने, खेलेको र कुनै कार्यक्रममा जमघट भइहाल्ने जस्तो देख्छु है मैले। अब तपाईँहरूले कार्यक्रम चलाउँदै जाँदा अन्त चाहिँ कसरी बालबालिकाहरू कतिसम्म भेला हुँदा हुन्छ त्यो त मलाई थाहा भएन। तर यहाँ चाहिँ अहिले तपाईँहरूको कार्यक्रम लगभग मलाई पनि थाहा थिएन, म पनि बाटोमा बाबु लिन आएको थिएँ। त्यही बेलामा यहाँ यता बच्चाहरू देखेर मैले पनि बच्चाकै कार्यक्रम रहेछ भनेर मेरा दुईवटा छोराछोरी लिएर आएँ। त्यसैले अहिले चाहिँ बजारमा धेरै बच्चा बच्चीहरू मोबाइलमा, टिभीमा, गेममा, अझ यो के भन्छ पब्जी के के गेमहरू भन्छ, यीमा व्यस्त भएर बच्चाहरू धेरै बिग्रेको छ। अहिले पनि हजुरहरूले यहाँ कार्यक्रम चलाउँदै गर्दा मेरो बाबुले भन्दै थियो, मैले मोबाइल हेर्छु र मलाई सुनाइराख्नु भएको, तिमीलाई सुनाएन बाबु, सबैले सुन्ने हो, मोबाइल चलाउनु हुँदैन भनेर मैले भनेको थिएँ। तर यसमा बच्चा बच्चीलाई दोष त हामीले दिन्छौँ नै, तर यसमा बुवा आमाको नै धेरै गल्ती हुन्छ जस्तो लाग्छ। किनकि छोरी यो काम गर न, मोबाइल दिनुहोस् अनि गर्छु, ल लैजाऊ एकछिन गर, होइन छोरी म यस्तो ठाउँ जानु लाग्छु, ल यो गरेँ गरेँ नै मोबाइल छोडिदिनु अनि मात्रै ल ओके। त्यही भएर धेरै कुराहरूमा बुवा आमा नै धेरै गल्ती देख्छु म।
अब बालबालिकाहरूमा अब मुख्य दोष आमाहरूको नै देखिने गर्दछ, बुवाभन्दा पनि होइन, आमा बुवाकै धेरै निगरानीमा रहने गर्दछन् धेरै जसो। अब बालबालिका बिग्रेका बालबालिकाहरूलाई सुधार्नका लागि अब अभिभावकले कस्तो प्रकारको अब गर्नुपर्ने जस्तो महसुस गर्नुभयो नि यो कार्यक्रमबाट? अब
मलाई चाहिँ अहिले सरको नाम पनि थाहा भएन, म त कार्यक्रम सुरु भइसकेपछि आएर बसेको थिएँ। उहाँ सरको कुरा सुन्दा चाहिँ अलिकति आफूमा गिल्टी फिल चाहिँ भयो है मलाई चाहिँ, अरू अभिभावकलाई चाहिँ कस्तो भयो। त्यसैले जसले पनि बालबालिकाहरूलाई आफ्नो स्वार्थको लागि प्रयोग नगर्नुहोला। अनि केही काम गरायो भने बच्चाले मोबाइल दियो भने त्यो काम छिटो गर्ने, अनि मोबाइल दियो भने यो पनि हुन्छ भने त्यो पनि हुन्छ भने बरु त्यो कुरालाई सकारात्मक रूप लिएर म मोबाइल दिन्न, गरे गर नगरे नगर म पढ्छु भन्ने एन्सर दिएर पनि मोबाइल कम दिने गर्नुहोला। अब मैले नै धेरै नै दुईवटा बच्चा छ, एउटा मोबाइलको लागि लडिरहेको छ, टाइम छुट्याइदिएर आउँछ, यति बेरसम्म तिमी हेर यति बेरसम्म। तर अहिले मलाई सरको कुरा सुन्दाखेरि यस्तो लाग्यो कि मैले नै गल्ती गरिरहेको छु, मबाटै सुधार गर्नुपर्छ जस्तो लाग्यो।
हस् त, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाङ भ्याली तुलसीपुर रेडियो हाम्रो पहुँच यति राम्रो कार्यक्रम सञ्चालन गरेको रहेछ र यस्तै कार्यक्रमहरू प्रत्येक तुलसीपुरका वडाहरूमा टोलहरूमा गएर कार्यक्रम सञ्चालन गरेपछि सबै बालबालिकाहरूले यस्तै सचेतनामूलक कार्यक्रम दिएर अझ बालबालिकाहरूको भविष्यमा तपाईँहरूले सहयोग गरिदिनु होला भन्दै धेरै धेरै यहाँ आउनुभएका सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म एउटा विद्यालयमा, यस्तै संस्थागत विद्यालयमा आबद्ध भएको व्यक्ति भएको कारणले गर्दाखेरि बच्चा बच्चीले नपढ्ने कुराहरूबाट साह्रै पीडित छु। किन भन्नुहुन्छ भने सरले सबै कुरा भनिसक्नु भएको छ। बच्चा बच्ची अत्यधिक रूपमा मोबाइल चलाएर डिप्रेसनमा पर्ने सम्भावना मैले एकदमै देखेको छु, भोगेको छु। त्यस भावनाले मोबाइल चलाइ चलाइ 11-12 बजेसम्म बस्दिने, 1 बजेसम्म बस्दिने, अनि होमवर्क नगर्ने, अनि बोलायो झर्किने, चर्किने, रन्डा लिने, त्यस्ता खालका ह्याबिटहरू, सिम्टमहरू बच्चा बच्चीमा देखिन्छन्। त्यसकारणले हामीले सबभन्दा महत्त्वपूर्ण कुरा मैले बुझेको कुरा के भने हामी अभिभावक, एकदमै महत्त्वपूर्ण कुरा भनेको हामी अभिभावकले बच्चा बच्चीलाई कुन टाइममा, सरले भनिसक्नु भएको छ, तपाईँ मिटिङ बस्नु भन्नुभएको छ, सबै कुरा भनिसक्नु भएको छ। त्यसकारण मैले त्यति भन्नुपर्ने आवश्यकता त्यति ठान्दैन। त्यही पनि मैले आफ्नो कुराहरूलाई, आफ्ना भोगेका कुराहरू, आफूले बुझेका कुराहरू राख्न गइरहेको छु। र बच्चा बच्चीहरू एकदमै, म त भन्छु बच्चा बच्ची, साना बच्चा बच्चीको दोष 100% छैन, दोष भनेको बुवा आमाको छ। हामी के गर्छौँ, साँझमा, हामी साँझमा विशेष गरी बच्चा बच्ची आफ्नो कोठामा गयो, मोबाइल लग्यो, हेर्न थाल्यो, जाऊ पर भन्यो, आफ्नो उसको बच्चाको कोठामा पठाइदियो। बच्चाले पढ्या छ कि छैन कि के गरिरहेछ बच्चाले, एकपटक हामी हेर्न जाँदैनौँ बच्चाको कोठामा, हामी छोडिदिन्छौँ एकलौटी। अनि बच्चाले के गर्छ, रातमा के गर्छ, 1 बजाइदिन्छौँ। सायद पर्सनल मोबाइल हुन्छन् बच्चाका पनि, आफ्नो साथमा मोबाइल लगेर जान्छ। बच्चाले पढ्या छ कि मोबाइल खेलाइरहेछ कि, त्यसको हामीले कुनै अनुसरण गर्दैनौँ। त्यो भावनाले कुनै निगरानी गर्दैनौँ। त्यही कारणले गर्दाखेरि ती हाम्रा बच्चाहरू भोलि बिग्रिसकेपछि पछुताउनुभन्दा पहिले नै हामी सजग हुनु अत्यावश्यक छ। यो कुरा ल्याएर जुन आउनुभएको छ, एकदमै सराहनीय र प्रशंसनीय काम गर्नुभएको छ तिलक साहु सर लगायत यो टिमले। म यस कुराहरूलाई यति भन्दै म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
बेमान केटाकेटीहरू हुन्छन्, एकातिर बोलाए एकातिर जान्छन्, घरमा आमा बाबुलाई टेर्दैन, स्कुलमा शिक्षकलाई टेर्दैनन्।
त्यो हुनुको कारण बालबालिकाको कमजोरी हुनसक्छ अथवा घरमा उनीहरूको अभिभावकको कमजोरी हुनसक्छ।
खै अब मेरो सोचाइमा त बालबालिका पनि हुन सक्छन् कोही त्यस्तै खालका, तर धेरै जसो अभिभावक नै हुन्छ। बोर्डिङमा पढ्न जान्छन् है, म आफ्नो अनुभव भन्छु है, बोर्डिङमा केटाकेटी पढ्न जान्छन्, कति ट्याकटुक परेर गएका हुन्छन्, आमा बाबुले पनि त्यही अनुसारले पठाउनु भएको हुन्छ है। सरकारी स्कुलमा आउँछन्, कसैको लगाउने चप्पल हुन्न, कसैका कापी हुन्न, कसैको कलम हुन्न, त्यात्तोको कपडा लगाउँछन्, उनीहरूसँग खाने टिफिन नास्तै हुन्न, त्यस्तो अवस्थाको हुन्छ हाम्रो त्यहाँ शिक्षातिर त।
जस्तो कि तपाईँ एउटा सरकारी विद्यालयको शिक्षक हुनुहुन्छ होइन, अभिभावकहरू आफ्नो छोराछोरीको पढाइको लागि कतिको पुग्ने गर्नुहुन्छ?
कहाँ पुग्नु, कुनै यत्तिकै बैठकहरूमा बोला बेला त अभिभावक कहिले आउनुहुन्न, खालि रजिस्टर बोकेर घर घर जानुपर्छ साइन गराउनलाई, आउनुहुन्न त्यस्तो।
अब जस्तो बालबालिकालाई संस्कारयुक्त बनाउनका लागि, उनीहरूलाई नैतिकवान बनाउनका लागि विद्यालयभन्दा घरमा धेरै बालबालिका रहन्छन्। घरमा धेरै रहने हुँदा अभिभावकले हामीले चाहिँ के कुरामा चाहिँ अलि बढी उनीहरूलाई समयमा लगानी गर्नुपर्छ अथवा उनीहरूलाई अरू कुरामा लगानी गर्नुपर्छ, के लाग्छ?
सर्वप्रथम त अब बालबालिकाहरूको पहिलो पाठशाला भनेकै घर हो। घरमा सबै कुरा सिकेर आउन पर्यो। अनि दोस्रो पाठशाला भनेको स्कुल भयो। हामीले स्कुलमा पनि केटाकेटीलाई राम्रो संस्कार सिकाउनुपर्छ र केटाकेटी घरमा पनि एकदमै राम्रो संस्कार सिकेर आउनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रम हेर्दै जाँदा कस्तो लाग्यो? मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रियाको अपेक्षा गरेका छौँ। अर्को साता यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ भन्दै बिदा हुन्छौँ। नमस्कार।